भारत पुगेर बाबुरामले देखाए जेनजी आन्दोलन हुनुका तीन कारण। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा जेनजी आन्दोलन हुनुका तीन कारण रहेको बताएका छन्। भारत भ्रमणका क्रममा भट्टराईले एक भारतीय टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिँदै जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिबारे आफ्नो धारणा राखेका हुन्। एनडीटीभीलाई दिएको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री भट्टराईले गत भदौमा भएको जेनजी विद्रोह स्वाभाविक र जायज भएको बताएका छन्। उनले जेनजी आन्दोलन हुनुको पछाडि सामाजिक र आर्थिक कारण समेत रहेको प्रश्न पारे। जेनजी आन्दोलन हुनुको पहिलो कारण प्रस्ट्याउँदै उनले नेपालमा युवाहरू बेरोजगार रहेको, गुणस्तरीय शिक्षा नभएकाले युवावर्ग असन्तुष्ट रहँदै आएको स्मरण गराए। सरकारी तहमा हुने गरेको भ्रष्टाचारलाई उनले जेनजी आन्दोलन हुनुको दोस्रो प्रमुख कारणका रूपमा चित्रण गरेका छन्। यस्तै सामाजिक सञ्जालमाथि तत्कालीन सरकारले लगाएको प्रतिबन्धका कारण पनि ठूलो पंक्ति असन्तुष्ट भएर सडकमा निस्किएको डाक्टर भट्टराईको ठहर छ। उनले हालै जेनजी प्रतिनिधि र सरकारबीच भएको सम्झौताको पनि प्रशंसा गरेका छन्। नेपालको कानुनमा उम्मेद्वार हुनुका लागि न्यूनतम उमेर सीमा 25 वर्ष तोकिएको, तर जेनजी र सरकारबीच उक्त उमेर सीमा घटाएर 21 राख्ने सहमति भएको जिकिर गर्दै उनले यस्तो व्यवस्थाले युवाहरू संसदीय प्रक्रियामा सहभागी हुन सहज वातावरण बनाउने प्रश्न पारे। डाक्टर भट्टराईले पुराना दलहरूबाट अब नेपालमा राजनीतिक सुधार सम्भव नभएको प्रश्न पार्दै वैकल्पिक शक्तिका रूपमा नयाँ दलहरू गठन भइरहेको बताए। चुनावमा वैकल्पिक राजनीतिक शक्तिहरूबीच गठबन्धनको सम्भावना रहेको पनि उनले प्रश्न पारे। आफूहरू अब युवा शक्ति अघि बढाउनु पर्छ भन्ने पक्षमा रहेको डाक्टर भट्टराईले प्रश्न पारे।